दर्शकवृन्द नमस्कार। आज हामी सोह्रौँ योजनाका केही महत्त्वपूर्ण कुराहरू ल्याएर उपस्थित भएका छौँ। आशा छ यो भिडियो यहाँहरूका लागि हरेक प्रतिस्पर्धात्मक परीक्षाका लागि महत्त्वपूर्ण साबित हुनेछ। सोह्रौँ योजनाको सोच, उद्देश्य, रणनीति तथा रूपान्तरणका क्षेत्रहरू महत्त्वपूर्ण छन् मित्रहरू। सोच अन्तर्गत सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ। यसो सम्झिनुहोला, सुशासन, सामाजिक न्याय र समृद्धि तीनटा कुराहरू छ, यो सोच हो। अनि उद्देश्य तीनवटा मात्रै रहेको छ, त्यही सुशासन, सामाजिक न्याय र समृद्धिलाई यहाँ जोडिएको छ। पहिलो उद्देश्य चाहिँ राजनीतिक, प्रशासनिक, न्यायिक, निजी र गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्ने, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्ने र तेस्रो समृद्धिलाई कोट गरेको छ मित्रहरू, मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु तेस्रो उद्देश्य रहेको छ। त्यसैगरी समष्टिगत रणनीतिहरू पनि यहाँ उल्लेखित छ मित्रहरू। समष्टिगत रणनीतिहरू चारवटा रहेका छन्। चारवटा समष्टिगत रणनीति यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यसैगरी प्रमुख क्षेत्र कति छन् भनेर सोध्न सक्छ मित्रहरू। यो प्रमुख क्षेत्रहरू भने 13वटा रहेका छन्। विशेष 13औँमा चाहिँ अति कम विकसित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन भन्ने रहेको छ भने पहिलो रूपान्तरणको मुख्य क्षेत्रलाई समष्टिगत आर्थिक आधारको सबलीकरण र उच्च आर्थिक वृद्धि भनेर उल्लेखित छ। त्यसैगरी सोह्रौँ योजनाका परिमाणात्मक लक्ष्यहरू के हुन् त? सूचकहरूको आधारमा मापन गर्ने यी लक्ष्यहरूलाई एकदम महत्त्वका साथ ध्यान दिनुपर्नेछ मित्रहरू। विधिको शासन सूचकाङ्क 0.52बाट 0.8 पुर्याउने लक्ष्य रहेको छ 2085/86 सम्म। त्यसैगरी अरू इन्डेक्सहरू पनि यहाँनिर यहाँहरूले देख्न सक्नुहुनेछ। यो सुशासनका निम्ति हुन् यी लक्ष्यहरू। 10वटा छन् सुशासनका राष्ट्रिय लक्ष्य, यो सम्झिनुहोला। त्यसैगरी सामाजिक न्यायका राष्ट्रिय लक्ष्य चाहिँ 10वटा छन्। यिनीहरू पनि यी जस्तो कि असमानता समायोजित मानव विकास सूचकाङ्क 0.424बाट 0.600 अर्थात् 0.6 सम्म पुर्याउने लक्ष्य लिएको छ 2085/86 सम्म। यसै गरी यो अरू इन्डेक्स पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, 10वटा रहेको छ यो भित्र पनि सामाजिक न्याय अन्तर्गत। त्यसै गरी समृद्धिका राष्ट्रिय लक्ष्यहरू यो साह्रै इम्पोर्टेन्ट रहेको छ, प्रायः यसबाट सोध्ने गर्दछ मित्रहरू। समृद्धिका राष्ट्रिय लक्ष्यहरू आर्थिक वृद्धि दर भने 3.5 रहेको छ 2079/80 को स्थितिमा र 85/86 सम्म 7.3 पुर्याउने लक्ष्य राखेको छ। प्रति व्यक्ति आय भने 1456 डलर अमेरिकी डलर रहेको अवस्थामा 2351 लिने पुर्याउने चाहिँ लक्ष्य राखिएको छ योजनाको अन्त्यसम्म। त्यसै गरी गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी चाहिँ 20.3बाट अनि चाहिँ 12% पुर्याउने लक्ष्य लिएको छ। उपभोक्ताको मुद्रास्फीति 7.7बाट 5 पुर्याउने लक्ष्य छ भने मानव विकास सूचकाङ्क 0.601बाट 0.650 पुर्याउने लक्ष्य लिएको छ। मानव सम्पत्ति सूचकाङ्क भने 76.3बाट 78 पुर्याउने लक्ष्य लिएको छ। आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 29.7बाट 24 पुर्याउने लक्ष्य लिएको छ। साक्षरता दर 5 वर्ष माथिको 76.2बाट 85% पुर्याउने लक्ष्य लिएको छ। अपेक्षित आयु 71.3बाट 73 पुर्याउने लक्ष्य लिएको छ। 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार 77बाट 90 पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार 25.8बाट 45 पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी बेरोजगारी दर 11.4%बाट 5मा झार्ने लक्ष्य लिएको छ। श्रम उत्पादकत्व 245,000बाट 275 हजारमा पुर्याउने लक्ष्य लिएको छ भने कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बाली मेट्रिक टनमा प्रति हेक्टरका लागि 3.3बाट 3.7 पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी बैङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार 63बाट 85% पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी सडकको घनत्व 0.63बाट 0.77 किलोमिटर प्रति वर्ग किलोमिटरमा दिएको छ। विद्युत उत्पादन क्षमता जलविद्युत र वैकल्पिक ऊर्जा सहितको 2962 मेगावाटबाट 11,769 योजनाको अन्त्यसम्म पुर्याउने लक्ष्य लिएको छ भने प्रति व्यक्ति विद्युत उपभोग 380 किलोवाट घण्टाबाट 700 किलोवाट घण्टा पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 96.7बाट 100% अर्थात् 100% पुर्याउने लक्ष्य दिएको छ भने इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या भने 69.2%बाट 90% पुर्याउने लक्ष्य लिएको छ योजनाको अन्तसम्म। यो महत्त्वपूर्ण जानकारी यहाँहरूलाई सेयर गरेँ मित्रहरू। प्रायः यसबाट सोध्ने गर्दछ यो सूचकाङ्क, हामीलाई यही इन्डेक्सबाट सोध्ने गर्दछ। समृद्धिका जुन 20वटा सूचकहरू छन्, यी 20वटा सूचकहरूलाई सरसर्ती हेर्नुहोला मित्रहरू। र यो 10वटा चाहिँ सामाजिक न्यायका निम्ति र 10वटा चाहिँ सुशासनका निम्ति सूचकाङ्कहरू लिएको छ। दर्शकवृन्द, आजको भिडियो सामग्री यहाँहरूलाई महत्त्वपूर्ण साबित हुनेछ भन्ने आशा राख्दै यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु।